गण र आज यस कार्यक्रमलाई सभ्य र भव्य पार्नका लागि सुरक्षा दिइरहनुहुने सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रमलाई अहिले विश्व समाजलाई एउटै छहारीमा एकीकृत गरेको छ यो प्रविधि र यो के भन्छ मिडिया क्षेत्रबाट। त्यस कारणले गर्दाखेरि यो प्रचार प्रसारमा पनि एकदम ऊ भएको छ। त्यो विभिन्न पत्रकार र मिडियाकर्मी साथीहरू र यस सांस्कृतिक कार्यक्रमलाई एकदम मनोरञ्जन दिनका लागि आउनुभएका कलाकार मित्रहरू र विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने दलका प्रतिनिधित्वज्यूहरू र प्रतिनिधिज्यूहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँ यस कार्यक्रमलाई यो एउटा तामाङ समुदायको मात्र नभइकन समस्त मङ्गोल सभ्यताको सामाजिक, सांस्कृतिक र धार्मिक जीवनको पाटोलाई चाहिँ प्रतिबिम्बित गर्ने यो महत्त्वपूर्ण कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ आदरणीय दाजु, बुवा, भाइ र जननी आमा, दिदीबहिनीहरू जति पनि उपस्थित हुनुहुन्छ, म नेत्रावती डबजोङ गाउँपालिकाको तर्फबाट र उपाध्यक्षको तर्फबाट र म व्यक्तिगत सीता चोथेनको तर्फबाट र तामाङ घेदुङको केन्द्रीय सदस्यको तर्फबाट सम्पूर्णमा म हृदयदेखि लस्सो भ्याफुला नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। र आज सबैजना यहाँ मञ्चमा आएर सबैजना धेरै कुराहरू आफ्नो चाहिँ नि इतिहासको पहिचानको कुराहरू सबैजनाले गर्नुभएको छ। हामी हाम्रो समुदाय पहिल्यैदेखि चलिआएको, हामी मनोरञ्जनमै के भन्छ, हामीलाई सबैभन्दा मानव जीवनलाई चाहिँ मनोरञ्जनले नै हो सबै कुराहरू परिवर्तन गर्ने। त्यस कारणले गर्दाखेरि यो सांस्कृतिक पर्व भएको कारणले गर्दाखेरि म धेरै कुराहरू भन्न चाहन्न। सबै पूर्व वक्ताहरूले भन्नुभयो र हाम्रो महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हुनुहुन्छ। र अब हामीले म स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा जुन हामीले पहिले त्योभन्दा पहिले थिएन, हामीले तामाङ संस्कृति र विभिन्न जात जातिको समुदायको चाहिँ संस्कृति संस्कार र यो संस्कृतिहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि, संरक्षण गर्नका लागि हामीले रातो बुकमा पनि सोनाम ल्होछारलाई पनि हरेक समुदायको लागि छुट्याएको छ। तर सोनाम ल्होछारको लागि भनेर पनि हामीले यो स्थानीय तहले पहिले जिल्लामा मात्र सीमित नरहिकन टोल टोलमा पुर्याउनु पर्छ, वडाको टोल टोलमा पुर्याउनु पर्छ भनेर अहिले टोल टोलमा भव्य कार्यक्रमहरू भइरहेको छ र यसमा हामीले बजेट पनि छुट्याएका छौँ। र म यही मञ्चबाट के भन्न चाहन्छु भने जिल्ला गेदिङले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि पनि हामी नेत्रावती डबजोङ गाउँपालिकाबाट यो कार्यक्रमलाई 50,000 चाहिँ विनियोजन गर्ने म यहीँबाट घोषणा गरेँ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरै साथीहरूले हामी एउटा रूपमा हामी यस समाजमा एउटा सभ्य र सभ्य नागरिक उत्पादन गर्नुपर्छ। अब समाज प्रविधिको युगमा के गरिरहेको छ सबै कुराहरू थाहा छ। समाज परिष्कृत बनिसकेको अवस्थामा छ, समाज परिष्कृत बनिसक्यो, डिजिटलको युगमा छ, प्रविधिले पनि उच्चतम ब्रेक लिने अवस्थामा छ। मान्छेले कुन बेला झुट बोलिरहेछ, कुन बेला मान्छेलाई भ्रमित परिरहेछ भन्ने कुरा सबैलाई छर्लङ्ग थाहा छ। अर्कै साथीहरूले भन्नुभयो बागमती प्रदेशबाट पूर्व मुख्यमन्त्रीज्यू आउनुभयो र तामाङ घेदुङको लागि भवन खरिदको लागि 10 लाख बजेट विनियोजन गरेको भनेर भन्नुभयो। त्यो कुरा सरासर झुट हो। तपाईँहरू भ्रमण नपर्नु, त्यो बजेट कहीँ पनि छैन, मैले कुनै पनि बुकमा देखेको छैन। त्यस कारणले गर्दाखेरि हामी राजनैतिक रूपमा सबैले आफ्नो हुन्छ, हुन त मान्छेको स्वाभाविक हुन्छ, कुनाले के बोल्न मनपर्छ भने हामी यथार्थपरक मान्छे हो। त्यस कारणले गर्दा जे यथार्थ छ, जे काम गर्न सक्छ त्यो चाहिँ भन्नुपर्छ। र म यो सांस्कृतिक पर्व भएको कारणले गर्दाखेरि आज हामीलाई तमाम यति युवाहरूलाई चाहिँ के भन्छ तामाङ समुदायलाई आज यो के भन्छ यस मञ्चमा आएर यो लोक सांस्कृतिक पर्व, प्रथम लोक सांस्कृतिक पर्व चलिरहेको बेलामा हामीलाई यो मञ्च दिएर यहाँका चाहिँ युवा नेता दिपक कोइरालाले एकदम सहजीकरण गर्नुभयो हामीलाई सहज रूपमा। र यहाँ हामी कबर हलमा गर्ने भन्ने कुरा थियो, यो मञ्चमा हामीलाई मञ्च उपलब्ध गराइदिनु भयो। उहाँको समन्वय र सहकार्यले र उहाँ विशेष गरी उहाँको बलले चाहिँ यो मञ्च भएको छ। आज हामी यस खुला मञ्चमा यसरी चाहिँ हामी सांस्कृतिक पर्व मनाउन पाएको छ। यसको लागि म विशेष गरी दिपक कोइरालाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हामी अब धेरै परिवर्तन भइसकेको छ समाजमा, हामी समानुपातिक समावेशी भइसकेको सहभागितामूलक छ, तर पनि संविधानमा सबै कुरा कानुनी कुराहरू सुनिश्चित गरेको छ। महिलाको अधिकार, आदिवासी जनजातिको अधिकार, दलितको अधिकार, युवाको अधिकार, श्रमिकको अधिकार, किसानको अधिकार सबै कुराहरू सुनिश्चित गरिसकेको छ। तैपनि म के भन्न चाहन्छु, आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, 33% महिलाहरू भनेको छ, तर 33% महिलामा जनजाति महिला कति पर्सेन्ट भनेर तपाईँहरूले छुटाउनु होला। म अहिले संविधान संशोधन हुँदैछ, म यही मञ्चबाट भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने राष्ट्रिय सभामा अन्य दल भनेको छ, महिलाको छ र अरू दलहरूको छ, अरू उसको चाहिँ छ, तर पनि यो आदिवासी जनजाति भनेर चाहिँ त्यो कोटा छैन। र राष्ट्रिय सभामा पनि यो कुराहरू संशोधन, यो कानुन संशोधन गर्दाखेरि, संविधान संशोधन गर्दाखेरि यो कुराहरू लाउनुपर्छ। र 33% महिलामा कति पर्सेन्ट चाहिँ जनजाति महिलाले नेतृत्व गर्न पाइन्छ, यो पनि कुराहरू तपाईँहरू संशोधन गर्दाखेरि लानुपर्छ भन्ने म आगामी नेताहरूलाई विभिन्न दलको हामी के भन्छ लोकतान्त्रिक प्रणालीबाट सबै दलहरू आइसकेको छ। हामी एकात्मक शासन व्यवस्थामा छैन, हामी चाहिँ के भन्छ केन्द्रीकृत छैन। अब हामी के भन्छ लोकतान्त्रिक शासन प्रणालीमा गइसकेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन प्रणालीमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि हरेक विभिन्न त्रुटिहरू छ, संविधानमा पनि त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई पनि विभिन्न दलबाट चाहिँ यो कुराहरू लगेर कति पर्सेन्ट महिलालाई समावेश गर्ने, महिलामा पनि धेरै महिलाहरू पछाडि परेको छ, धेरै कुराहरू भाषा निर्माण भएको छ, युवाहरू विदेश पलायन भयो, अब यो देशमा राजनीति गर्ने मान्छे मात्र यो देशमा रहने भयो भन्ने कुराहरू आएको छ। त्यो नेगेटिभ कुराहरू म समाजमा म युवावर्गलाई पनि नलानु भन्न चाहन्छु। किनभने हामी पहिले ठुला ठुला मन्त्रीको छोराछोरी विदेशमा युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया पढ्न जानु पाइन्थे, मन्त्रीको छोराछोरी पढ्न पाइन्थे, राजाका छोराछोरी पढ्न पाइन्थे, तर अब गरिबका छोराछोरी पनि अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्ता विकसित मुलुकहरूमा पढ्न पाएका छौँ। यो एउटा राम्रो पक्ष हो, यो सकारात्मक पक्ष हो। त्यहाँ गएर त्यहाँको कुरा सिकेर यहाँ आउनु त्यो राम्रो हो, तर त्यही बस्दा चाहिँ त्यो चाहिँ अलिकति देशलाई चाहिँ अलिकति नोक्सान हुन्छ भन्ने मात्र हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू युवाहरूले अहिले युवा लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू, अल्पसङ्ख्यक तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको चाहिँ कार्यक्रमहरू पनि तपाईँहरू विभिन्न दलबाट चाहिँ सुनिश्चित गर्नुहोला भन्दै र म नेत्रावती डबजोङ गाउँपालिका उपाध्यक्ष भएर त मैले हरेक प्रकारको चाहिँ नीति तथा कार्यक्रममा मात्र ल्याएर पनि हुँदैन, नीति तथा कार्यक्रममा ल्याएर पनि हामी चाहिँ नियमावलीमा ल्याउन सकेनौँ भने त्यो कुराहरू कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा पनि के भन्छ विभिन्न दलले चाहिँ अब ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र सबै मलाई चाहिँ के लाग्छ भने अहिले एमाले र नेपाली काङ्ग्रेसको चाहिँ सरकारमा हुनुहुन्छ, दल गठबन्धनको चाहिँ सरकारमा हुनुहुन्छ, सबैजनालाई जुनै दलको नै सरकारमा नभए तापनि सबैको कार्यान्वयनमा सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। राजनीतिक दलको सबैको समस्या समाधान गर्ने ठाउँ नै राजनीति हो। त्यस कारणले गर्दाखेरि म आगामी नेताहरूले चाहिँ म यो यही मञ्चबाट त्यो जानकारी गर्दै र मेरो तर्फबाट निवेदन गर्दै म आज मलाई यहाँ धेरै बोल्ने मन थियो, पछाडिबाट धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ राख्नु भनेर समयको पाबन्दीलाई पनि मध्यनजर गर्नु पर्यो। हामी सांस्कृतिक प्रवाह हो, एकदमै यहाँमा त स्याकिने बोलाउमा सबैजना यसरी भेटघाट दबलमा नाना आना अझ अलि आशीर्वादी अनि हामीलाई रङ्गे परम्परा आफ्नो भेषभाषा संस्कृति वेशभूषासँग चाहिँ सजिएर आउनुभएको छ। नाच्ने गाउने सबैले बेले के भन्छ इच्छा मुबा तैपनि बोल्न पनि इच्छा छ। यहाँमा हरेक कार्यक्रमहरूमा यो भाषणहरू चाहिँ मन पराउँदैन, तर यहीबाट नै हामीले चाहिँ कसरी चाहिँ आफ्नो राज्य शासनबाट के के प्राप्त भइरहेको छ, के के कार्यान्वयन भइरहेको छ, के के हुन बाँकी छ, यही प्रशिक्षणहरू यहीँबाट पाएको भएको कारणले गर्दाखेरि यही प्रशिक्षणबाट हामी सशक्त हुन्छ र यस्ता सशक्त कार्यक्रमहरू राख्नुपर्छ भन्ने के यबाट चाहिँ सन्देश दिएको हुनाले बोल्ने धेरै कुराहरू थियो। नाच्न गाउन पनि सबै पनि एकदम इच्छा मुला, तर पनि अब समयको पाबन्दीलाई मैले मध्यनजर गर्दै म यहाँ जिल्ला घेदुङको टिमले बोल्ने अवसर दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।